अबको केही समयपछि देश निर्वाचनमय हुँदैछ। स्थानीय, प्रदेश तथा संघीय निर्वाचन हुनेछन्। तर अन्य समयमा भन्दा यसपटक जिल्लामा मतदाता नामावली बनाउन नागरिकहरू उत्साहित भएका छन्।
मलाई साह्रै दुःख लाग्छ, किनकि यदि नामावलीको लागि त यत्रो लाइन छ भनेपछि हामीले कुनै काम गर्दाखेरि पनि कति लाइन लाग्नु पर्ला सर। अब नागरिकता बनाउँदा त्यस्तै टाइम पर्छ होइन सर। अब जब एउटा नामावलीको लागि भोट हाल्नको एउटा नेतालाई जिताउनको लागि पनि हामीहरू यत्रो लाइनमा पुगिरहेको छौँ सर।
अहिले कार्यालयमा विशेष गरी तुलसीपुर उपमहानगरपालिकालाई नै लक्षित गरी मतदाता नामावली संकलन जारी छ। तर बिहानैदेखि नाम संकलनका लागि आएका नागरिकहरू भने पहुँचका भरमा काम हुने गुनासो सुनाउँछन्।
म तुलसीपुर 19देखि बिहान जाडोमा हतार हतारमा छिटो पालो पाइएला भनेर कुरा दुखर आइयो। यहाँ बसेर 10 बजे आइपुगेको थिएँ, अनि पछि लाइन लाग्यो। अनि कतिपय 7 बजे आएको लाइन पनि छ यहाँ। उनीहरूले पालो पाएकै छैन। हेर्नुहोस्, यहाँ प्रत्यक्ष हामी फर्म बोकेको मान्छे यहीँ छौँ। उनीहरूले भित्रबाट आएर फल्लो मान्छे खै भन्दै लग्दै गर्छ होइन, त्यो मान्छे नै भेटिएको छैन। फेरि स्वयं फर्म भएको मान्छे हामी यहाँ लाइनमा बसेका छौँ, उपस्थित छौँ। अनि फर्ममा पहिले उतातिर उनीहरूले लगिसक्ने, अनि पछि त्यो मान्छे नभेटेको, यो मान्छे कहाँ छ भन्दै खोज्दै आउँछ। हेर्नुहोस्।
चिनिया छ, जहिले अगाडि आफ्नो छ उसलाई अगाडि लग्दै लग्दै तान्दै लग्दै गरेको छ। हामीहरू हेरे हेरे लाइनमा बसेको बसेकै छौँ हामीहरू। होइन, वडामा बनाएको भए त ठिकै हुन्थ्यो, आफ्नो आफ्नो वडामा बनाइदिए भए सजिलो हुन्थ्यो हामीलाई। यति खालको यत्रो धेरै जनता छ, यतिलाई कति वडाको छ यसमा बनाएको छन्, ठोक्या छ ठोक्या छ, हामीलाई कति ढिलो हुन्छ।
दाङ जिल्लामा यसपटक 4 लाख मतदाता हुने निर्वाचन कार्यालयको अनुमान छ। यसअघि 3,67,000 मतदाता रहेका थिए। अहिले मतदाता संकलनमा गाउँ गाउँबाट पार्टीका नेताहरूले गाडी नै रिजर्भ गरेर पठाउने गरेका छन्। तर मतदाता नामावली संकलनमा खटिएका कर्मचारीहरू भने आफूहरूले पालो अनुसार नै सेवा दिँदै आएको प्रतिक्रिया दिएका छन्।
हरेक राजनीतिक दलले अब अगुवाहरूले, राजनीतिक दलका अगुवाहरू आउनुहुन्छ, नागरिकताहरू सङ्कलन गरेर फर्म भरेर उहाँहरूले सहजीकरण गरिरहनु भएको छ होइन। त्योमा अब बिहानै ल्याएर कसैले गाडी ल्याएर आफै गाडी ल्याएर यहाँ रिजर्भ गरेर ल्याउनुहुन्छ। अब त्योमा चाहिँ लाइन लाग्दाखेरि अब पछाडि आउने आफै आउनेका लागि चाहिँ त्यो समस्या अलिकति के हुन्छ नि, पहिले नै लाइन थुप्रो लाइन भइसकेको हुन्छ, उहाँ आउँदाखेरि पछाडि पर्नुहुन्छ त्यो हो।
अन्य समयमा भन्दा यसपटक नागरिकहरू मतदाता नामावली बनाउन उत्साहित भएका छन्। तर उनीहरूलाई यसरी शास्ति दिएर सेवा दिनुभन्दा पनि गाउँठाउँमै गएर सेवा दिए सहज हुने थियो। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट।